विद्यालयको सामान्य तह, प्रारम्भिक तहको चाहिँ हाम्रो अब नयाँ पद्धति, खास गरी यो 50को दशकपछि बाल शिक्षक ECD भनेर राखियो। अनि तिनीहरूको चाहिँ बेला बेला उनीहरू चाहिँ हामीसँग टच हुन्छन् क्या। हाम्रो यो पेसागत सुरक्षा नि भएन, यो जबको चाहिँ स्थायित्व त छँदै छैन। अनि यही हजुरले भने जस्तो यो प्रशिक्षण, ट्रेनिङ अलिकति अद्यावधिक गर्ने कुरा पनि भएन। त्यति गर्दा गर्दै हामी बाल हुँदाहुँदै बुढा भइसक्यौँ भन्ने छ क्या।
हो, सही हो।
त्योलाई चाहिँ अब कहाँनिर चुक्यो राज्य जस्तो लाग्छ?
यस्तो हो क्या, यो कस्तो हो भने त्यसलाई विद्यालयको अङ्ग बनाऊ भनेर हामी धेरै अगाडिदेखि बल गरेका हो। बाल विकास अङ्ग हो कि होइन, त्यसमा हामी त्यसलाई अङ्ग बनाउने भन्ने किसिमको कुराकानी गरेको भए अर्को सम्भावना थियो। हामीले 2074 को शिक्षा आयोगको प्रतिवेदनमा लेखा पनि थियौँ, 75मा लेखेनन्। मैले भने हो, भन्दाखेरि पनि सकिनँ, किनभने म सदस्य हुँदाहुँदै पनि सकिनँ। त्यो के थियो भने अङ्ग बनाइसकेपछि बाल विकासमा यति वर्ष काम गरेपछि योग्यता पुग्यो भने प्राथमिकमा सरुवा हुने, प्राथमिकमा यति समयसम्म काम गरेपछि माध्यमिकमा जाने, माध्यमिकमा यति समयसम्म काम गरेपछि उच्च शिक्षामा जाने, एउटा बनाउन त लौ न, त्यो बनाएनन्। चुकेको ठाउँ त्यहाँ हो। दोस्रो चुकाइ के हो भनेर भन्दाखेरि म बारम्बार शिक्षक महासङ्घका साथीहरूसँग भनिरहेको छु, एउटा कुरा बुझिदिनुहोस् न, बाल विकासको शिक्षकहरूलाई आधा काम आधा तलबको डिजाइनबाट बनाएको हो। त्यसको भाषा नै त्यही हो। त्यो भाषा के हो भनेदेखि 3 घन्टा काम गर्छन्, त्यसैले आधा तलब दिन्छन्। भाषा नै त्यही हो त। मैले बाल विकासका साथीहरूलाई पनि भने, ए साथीहरू हो, यहाँहरूले जे जे आन्दोलन गरे नि गर्नुहोस्, तर यो जहिलेसम्म बदल्नुहुन्न नि तहिलेसम्म पाउनुहुन्न। हाम्रो काम दिनभरिको हो भनेर भने प्रमाणित गर्नु नि त, दिनभरि बस्नु नि त। अनि स्कुलमा गएर पढाउनु भएन नि त, किनभने बाल विकासको नियुक्ति हो नि त। अब त्यति कुराकानी पनि गर्नु सकिएन। अब नभएपछि चुकेको ठाउँ त्यहाँनिर हो। त्यसैले बाल विकासको चुकाइ त्यहाँनिर भएको हो भन्ने मैले देख्छु।
उहाँहरू चाहिँ के भन्नुहुन्छ भने हामी बाल विकासका शिक्षक त हौँ, तर विद्यालयको प्रधानाध्यापक र विद्यालयले चाहिँ हामीलाई माथिल्लो कक्षासम्म पढाउन लगाउँछ, बाध्यकारी छौँ हामी भन्नुहुन्छ।
सही हो, सही हो, उहाँहरूले भने पनि कुरा सही हो, त्यसमा नै भन्ने, किनभने म त फिल्ड फिल्ड हिँडिराख्ने मान्छे भएको हुनाले त्यसरी लगाएको पनि देख्छु। सँगसँगै गएर मैले त कतिसम्म भनेको छु भने माध्यमिक तहको प्रधानाध्यापकले एक दिन गएर बाल विकाससँग सिकाउनु त, किनभने बाल विकासको राम्रो पक्ष के छ भन्दा केटाकेटीसँग खेल्दै खेल्दै गएर चाहिँ गराउने किसिमको राम्रो पक्ष छ, त्यो पक्ष माथिल्लो पनि सिक्न मिल्छ, सिकाउनु त। अब उनले त्यो कुराकानी सिक्दैनन्। अब त्यो भने त कसले भनेर भन्दा त पेसागत सङ्घ सङ्गठनहरूले गर्नुपर्ने काम हो नि त, त्यो उनीहरूले नगर्दो रहेछ। अनि त्यसले गर्दाखेरि बाल विकासको विद्यार्थीहरूलाई के अरे शिक्षकहरूलाई पर्ने अन्याय चाहिँ त्यहाँनिर हो। अब तलब फेरि अर्को कुराकानी भयो, अरूलाई स्थिर भयो, उनलाई चाहिँ आधा एउटाले आधा अर्काले। त्यो डिजाइन त डिजाइन बनाएकै त्यसै गरी हो। पञ्चायतको बेलामा जतिखेर 500 रुपियाँ दिन्थ्यो पञ्चायतले बाल विकासको शिक्षकलाई, त्यो 500 रुपियाँको महत्त्व थियो। 500 अब भनेर भने अहिलेको भाषामा नबुझौँ, त्यो चाहिँ हिजोको भाषामा बुझौँ, किनभने हामी त 450 रुपियाँ 350 रुपियाँमा हेडमास्टर भएको मान्छे म। अब त्यो 350 रुपियाँ भनेर कति थियो भनेर भन्यो भने नसोध्नुहोस् अहिले। भनेपछि त 500 रुपियाँ उसले दिन्थ्यो, सरकारले दिन्थ्यो, 500 रुपियाँ चाहिँ नि त्यो बेलामा गाउँ पञ्चायतले दिने किसिमको व्यवस्था हुन्थ्यो। भनेपछि त त्यही बुद्धि अहिले पनि आयो। अहिले त क्रान्तिकारी फड्को मार्या हो नि त, मार्या चाहिँ क्रान्तिकारी फड्को, गरे चाहिँ काम के हो नि, त्यो पञ्चायतले जे गर्यो त्यही गरे हो। त्यसो हो भनेदेखि त्यो बाध्यात्मक गरौँ नि त भनेको बाध्यात्मक पनि भएन। कुनै पालिकाले दियो, कुनैले आधा दियो, कुनैले दिँदै दिएन।
कुनै दिँदै दिएन।
अब दिँदै दिएन भने चाहिँ नदिनलाई त कारवाही गर्नु पर्थ्यो नि, अथवा सघाउनु पर्थ्यो नि त। सघाउँदा नि सघाएन, कारवाही पनि गरेन। अनि त्यसको चुकेको ठाउँ त्यहाँनिर।